नमस्ते। आज चाहिँ छैटौँ दिन भएछ उर्मिलालाई एन्टिबायोटिक हालेको। लगभग 4 दिन जस्तो चाहिँ हस्पिटल जाँदा आउँदा कुद्दा नै बित्यो हाम्रो चाहिँ होइन। अहिले चाहिँ अब उर्मिलालाई अस्तिको भन्दा चाहिँ अलिक रिलिफ भएको हो कि भन्ने चाहिँ भइरहेछ, तर पनि अक्सिजन चाहिँ यहीँ ननस्टपै लगाइरहेछ। एन्टिबायोटिक झुन्डाएको हो होइन। भर्खरै एकजना सिस्टर आउनुभएको थियो, हाम्रो छिमेकी सिस्टर, उहाँले चाहिँ जोडिदिनु भएको छ। उहाँ एकछिनमा चाहिँ आउनुहुन्छ। यो अब सिद्धिनु लागेपछि यो लगभग अब 20-25 मिनटमा सिद्धिन्छ। उर्मिलालाई चाहिँ हामीले ननस्टपै अक्सिजन दिइरहेको छौँ है। यो अक्सिजनको चाहिँ पाइप होला है, यो चाहिँ सर गएर यी यहाँ यो अक्सिजनको यो मेसिनमा चाहिँ जोडेको छ है। यो भएर चाहिँ जे होस् अलि राहत भएको छ है। यो अक्सिजन नभइदिए अहिलेसम्म लगभग अक्सिजनमा मात्रै लगभग हिसाब गर्दाखेरि चाहिँ 9000 10,000 सिद्धिसक्थ्यो भने अब यो भएपछि लगभग हाम्रो बत्तीको बिल त्यही 300 400 लगभग 500 जति एक्स्ट्रा उठ्यो होला होइन। यही नै हो है एक्स्ट्रा भएको चाहिँ खर्च भनौँ न। उर्मिला चाहिँ जे होस् अहिले चाहिँ अब एक एकछिन चाहिँ अक्सिजन नलाई नै बस्न सकिन्छ होइन बुढी, टाइम टाइममा है अक्सिजन खोलेर नै बस्न सक्छ अहिले ऊ चाहिँ। तर पनि गाह्रो त भइ नै राखेको छ। अब नर्मल डेज जस्तो चाहिँ भएन। अब यो मोबाइल चलाउँछ बस्छ, अब यस्तै छ बिरामी भएपछि। यता हेर त,
ब्ल्याङ्केट लगाइदेऊ न मलाई।
ब्ल्याङ्केट ओढ्ने यहाँ। आजको मौसम पनि फेरि कस्तो चिसो चिसै छ क्या, हेर्नु न। मौसम अलि तातो भइदिएदेखि चाहिँ यसलाई पनि धेरै गाह्रो हुँदैन। अब यो जाडो महिना सिद्धिन त आँट्यो, अब यो अलिक दिनमा अब जाडो महिना अलिक सिद्धिएपछि चाहिँ अलिक ठिक हुन्छ कि भनेको। हेरौँ। ब्ल्याङ्केट, यो पातलो ब्ल्याङ्केट ल्याइदिएको छु, ओढेर बस्ने हो यही। अडेस लाउनु केही चाहिन्छ? ठिक छ यतिकै। यो मोबाइल चलाएर बस्ने हो। चेस्ट पेन त भएको छैन। कतिको रिलिफ भएको छ अहिले भन्दा यहाँ? धेरै अस्तिको भन्दा लगभग 4 दिन जस्तो चाहिँ के मर्छु जस्तो नै भयो भन्दै थिइस् त। के भएर बुढी भन्दै त यहाँ?
मर्छु जस्तै
मर्छु जस्तै भयो है। तर अहिले चाहिँ अब अलि आनन्द भयो नि त,
अलिक कम भयो।
अलिक कम भएको छ। जिउ अस्तिको भन्दा त कम भयो नि त। जिउहरू पनि दुखिरहेको छ, दुख्नु त
दुखिरहेको नि हात, अरू भन्दा नि यो सबै दुखिरहेको।
ए यो चाहिँ अस्ति क्यानुला खोपेको ठाउँहरू हो, हेर्न दाग बसेर यस्तो भएको छ। हातमा पनि यो क्यानुला बाँकी नै छ अझै। अब यो चाहिँ भोलिको डोज, 7 दिनको डोज सिद्धाएर चाहिँ झिक्दिने होइन, त्यसपछि ओरलमा खानु भनेको डक्टरले, अनि ओरलमा औषधि खुवाउनु पर्ला।
भोलि लास्ट हो?
भोलि लास्ट हो, भोलि लास्ट हो। अनि भोलि अब अझै कम भएको छैन राम्रोसित, के गर्ने अब। अनि यो मास्कवाला अक्सिजन लाउनुको कारण चाहिँ के भने अर्को नाकमा लाउनेवाला हुन्छ, त्यो चाहिँ अलिक कम गाह्रो हुँदा त्यो लाउँदा पनि ठिक हुन्छ। तर यो चाहिँ अलिक बढी गाह्रो भयो भने अक्सिजन हाई फ्लो पठाउनु पऱ्यो भने चाहिँ यस्तो खालको मास्क लाउनु पर्ने हुन्छ है। त्यही भएर उर्मिलालाई हामीले चाहिँ यस्तै खालको लगाइदिइरहेको छौँ। हिजो बेलुका चाहिँ 1-1.5 घन्टा चाहिँ अक्सिजन नलाइ पनि बस्न सकिरहेको थियो होइन बेलुका। अब अहिले चाहिँ अब खासै सकिरहेको छैन। अब जे होस् भोलि पर्सिसम्ममा चाहिँ अलिकति राम्रो भयो भने अक्सिजन नलाइ बस्न सक्छ कि भन्ने चाहिँ आश गरेका छौँ। हेरौँ के हुन्छ अब। धेरै पछि होला क्या उर्मिलालाई चाहिँ होइन, यत्तिकै फेरि गाह्रो भएको होइन, सास फेर्न अप्ठ्यारो भएको चाहिँ यो सायद धेरै पछि नै हो होइन। अब एन्टिबायोटिकले अहिले अलिक काम गरेपछि चाहिँ अलिक रिलिफ भएको हो भन्नेमा चाहिँ लागिरहेको छ हामीलाई पनि होइन। अब हेरौँ, भोलिको लास्ट डोज छ औषधिको चाहिँ, यसपछि चाहिँ अझै कम हुन्छ कि भन्ने आश चाहिँ छ। तर पनि छाती चाहिँ पूर्ण रूपमा चाहिँ प्रोग्रेस हुन चाहिँ सकिरहेको छैन। अब के हुन्छ। मैले आइभीमा ल्याइदिएको औषधि हो है, मेडिसिन हो होइन, यही हो। अहिले उर्मिलालाई हालिरहेको चाहिँ यही यो ट्याजोपिप हो है, यही ट्याजोपिपै हालिरहेको छौँ अहिले चाहिँ हामीले उसलाई। यसैले नै काम गर्यो भनौँ न, एक हिसाबमा चाहिँ अलिकति राम्रो भएर चाहिँ अलिक उ भएको छ। यो भयो, अनि यो हाइड्रोकोट भयो यी होइन, यो पनि छातीको उसको लागि नै हो होइन, हाइड्रोकोट भयो। अनि यो प्यान्टप पनि छ है, प्यान्टप पनि आइभीमै दिइरहेको छौँ हामीले अहिले चाहिँ उर्मिलालाई चाहिँ, यो प्यान्टप भयो। खानेकुरा खाना ओर्न चाहिँ एकदमै ब्यान्डै छ म्याडमको चाहिँ। के गर्ने, केही खाने हो? खाजा पनि नखाने, केही पनि, केही नखाएर हुन्छ त अनि? खालि ए गऱ्यो, मुन्टो हल्लायो, मोबाइल चलायो, खानु चाहिँ केही पनि छैन। हँ, केही पनि नखाने, खानै मन छैन?
चिया खाने।
अँ।
एउटा चिया खाने, चिया पनि अस्ति त नमिठो भन्दै थिइस् त क्यारे होइन?
हट लेमन खाने।
हट लेमन खाने आज नि हो?
अघि दुध चिया मिठो भएन।
दुध चिया मिठो भएन? हट लेमन खाने साँच्चीकै बनाइदिउँ।
अँ।
ज्वरो आएको मुखमा चाहिँ उसलाई चाहिँ अब यो मिल्क टी दिँदाखेरि चाहिँ गनायो अरे होइन भनेर, त्यही भएर मलाई चाहिँ खान मन थियो, त्यही भएर मैले मेरो लागि चाहिँ हल्का दुध चिया बनाएँ। अनि उर्मिलाको लागि चाहिँ यो हट लेमन बनाइदिएको छु मैले, लेमन टी भनौँ न, लेमन टी बनाइदिएको छु मैले, लेमन निचारिदिइसकेँ होइन। चिया पनि रेडी भयो। कपको ग्लासमा नभएर जहिले पनि आजकल चाहिँ यसलाई स्टिलको ग्लासमा ल्याइदिन्छु क्या, किनभने उसलाई चाहिँ सेलाउँछ अरे चिया भन्छ। ट्राई गरेर त एकचोटि चिनी लागि लागेन, अनि म नभयो भने चिनी थपिदिन्छु अलिकति है,
चिनी छैन क्या?
बिर्सेछु चिनी हाल्ने। ल हालिदिन्छु, स्पेसल चिनी हालेर ल्याइदिएको छु।
एक चम्चा।
ल ट्राई गर्दा, अब ट्राई गर्दा केही खाने होइन चियासँग? हो यो बिरामी भएको मुख झन् केही पनि नखाने भन्, केही नखाने भन् होइन, झन् गाह्रो हुनुलाई।
अझै चिनी पुगेन क्या।
अझै पुगेन? कति चाहिँ खाने त, चिनी मात्रै खाने हो र?
अब अलिक आधी चम्चा हालिदेऊ न।
दोस्रोबाट फेरि चिनी थपेर ल्याइदिएछ कि होइन, अब चाहिँ पुग्छ कि? ट्राई गर त। अनि चिनी त खाएकै ठिक छ तैँले, तँलाई के भयो, अप्ठ्यारो भयो? यसो गर त्यो माथि सार, त्यो अक्सिजन माथि सार, त्यही यही हातले समातेर यही हातले हो। ल अब चाहिँ लाग्छ कि ठिक छ भाइ? के अझै हालिदिउँ अलिकति, पुग्यो? उर्मिलाको चाहिँ ल चिया खाँदैछिन्। अब औषधि चाहिँ हाल्दैछौँ हामी अहिले होइन, लगभग अब औषधि चाहिँ हाल सिद्धिनलाई होइन, यो लाइनमा आएपछि चाहिँ हाफ हुन्छ भन्नुभएको होइन, यतिसम्म मात्र हाल्नु भने।
कति बाँकी छ अब?
यति हालेपछि चाहिँ म यो क्याप बन्द गरिदिन्छु, अनि त्यहाँ सिस्टरलाई बोलाउनुहुन्छ, उहाँले झिकिदिनुहुन्छ। अक्सिजन एकछिन झिकिदिएको उर्मिलालाई चाहिँ हामीले होइन।
त्यो झोलाभित्र हालिदेऊ।
अहिले कति छ? ठिक छ? सेचुरेसन एकचोटि हेरौँ ल। त्यसो भए कहाँ राखेको छ त्यो? आमाकोपट्टि छ कि तेरोमा? आमापट्टि छ।
बत्ती किन गयो?
बत्ती बालिदिइरहेको छु मैले, कहाँ गयो?
नेटै गयो।
नेट गयो। आउला नि त। यो अब अक्सिजन चाहिँ अब चाहिँ कतिमा कति हुन्छ भनेर चाहिँ हेरौँ है। अब चाहिँ रियल थाहा हुन्छ है उर्मिलाको चाहिँ कति प्रोग्रेस भएको छ अहिलेसम्म भनेर चाहिँ।
यो ठिक हो।
अन गर न, अफ भएछ। अब यो चाहिँ ए उर्मिलाको चाहिँ 92 देखायो त अहिले त बुढी, 91, ल 90 घट्छ कि अझै, 89 घट्दै पो जान्छ त यार, 88 ल के हो, 86 ल ल 85 घट्दै पो जान्छ त यार, 84 ल
तिमीले 9 भनेदेखि त।
81 भइदिएर कस्तो, 82 ल ल 83, लगभग त्यो 80 85को रेन्जमा चाहिँ बस्छ होला जस्तो लागिरहेको मलाई। खोकी लागिरहेको चाहिँ नि हो, त्यो अक्सिजन लाएन भने चाहिँ यसलाई चाहिँ यसरी नै खोकी लाएर झन् गाह्रो हुन्छ क्या। त्यही भएर चाहिँ यी 84 भएको थियो, झिक्दिएँ मैले। अक्सिजन चाहिँ लगाएर बस भन्नु खोजेँ, त्यही भएर हो क्या मैले। ल ल ल ल ल अन गरिदिन्छु है म यहाँ, यसको अन गर्ने चाहिँ यहाँ अन गरिदिएँ। अब यो लगाएपछि चाहिँ एकछिनपछि चाहिँ अलिक रिलिफ चाहिँ हुन्छ होस्। अब यो लगाएपछि एकछिन ठिक हुन्छ, एकछिनमा लाएरै बस्नु नि त नि,
चिया लाग्यो।
चिया खानलाई पनि त नि अलिकति झिक्दै स्वाट्टा खाँदै गर्दा भयो नि त। ल ल भयो, अब अलिक ठिक छ, अब एकछिनमा कम हुन्छ। ल ल तपाईँहरूले पनि हाम्रो भिडियो हेरिदिनु भयो यति बेलासम्म होइन, भिडियो हेरिदिनु भयो, thank you so much भन्दै आजको भिडियो चाहिँ यहीँ सिद्धाउँछु। बाई बाई, नमस्ते, टेक केयर।